हेलो गाइज, गुड मर्निङ र फ्याफुल्ला छ है, र स्वागत छ तपाईँलाई मेरो च्यानलमा। र आज चाहिँ फेरि हामी जाँदैछु सिलगढी है। हामी सिलगढी जाँदैछु र सिलगढी जानको लागि म चाहिँ रेडी भइसकेँ। मैले चाहिँ तातै लुगा लगाएँ है, किनभने जाडो छ भनेको सुनेको छु, किनभने यहाँ पनि धेरै जाडो है। र हामी चाहिँ किन जाँदैछु भने सिलगढी हामी चाहिँ समाजको लागि है। हाम्रो चाहिँ समाज छ, नेपाली गाउँले समाज है, जसो अस्ति तपाईँहरूले मेरो च्यानलतिर देख्नु भइसकेको छ। र त्यही समाजको भाँडाकुँडा किन्नुको लागि चाहिँ हामी लागिरहेछौँ सिलगढीतर्फ है त। र हामी चाहिँ 5जना गयौँ है। मेरो हस्बेन्ड, विजय दादा, दुईजना चाहिँ अगाडि र हामी चाहिँ 3जना यहाँ पछाडि, म, सञ्जय गीता र यहाँ भाउजू हुनुहुन्छ, नागालाम भाउजू। हामी 3जना चाहिँ पछाडि थियौँ है।
एक्लै बस्छ।
त्यसो भनेको
सुन्तला लैजा भनेर यहाँ भिडियो बनाउँदैछ।
होइन, यस्तो अरे के अस्ति
सुन्तलावालासँगै छ भनेको।
त्यति बेला चाहिँ उयो अरे नि त, बिचरा बहिनी कस्तो छ।
बाटोभरि सुन्तला बेच्ने रहेछ कि, सुन्तला बेच्ने बहिनी भेटेको अरे यहाँनिर अब दुईजना।
हाम्रो दुईजना त्यो अर्कै चाहियो अरे सुन्तलावालाई।
सुन्तला बेच्ने कस्तो चाहिँ राम्री राम्री हेर्नु पऱ्यो आज हामी। सबै सर्टिफिकेट
त्यो मेमोरीसँगै छ
कोही सर्टिफिकेट डिलिट भएको हुन्छ अरे कि।
र एक दिन अगाडि मात्र रबरको भ्लग हेर्दाखेरि चाहिँ यो नानीलाई चाहिँ सुन्तला नकिनिदिएको थियो नि त होइन। त्यही हेरेर चाहिँ हामीले त्यो नानी खोज्दै खोज्दै आएर चाहिँ यहाँनिर सानो अलिकति जिस्कायो नि त।
पैसा दिएन रबरले किन्दैन हिजो, रबरले किन्दैन।
तपाईँको छोरी हो? तपाईँको छोरी हो? अँ भन न।
र यहाँ चियर टेबलको दाम मिलाइसकेर हामी चियर टेबलहरू किन्दैछौँ अब है फर्स्टमा चाहिँ।
एउटा जग्गामा दाम मिलेन, फेरि अर्को जग्गा जाँदैछ हामी।
50 निकालेर यत्रो ठिकै होला है, 50।
समाज के लिए तो 50 ठीक ही है।
पानी बोइल गर्नु। यो हो।
उचालेर धुनु पनि पर्यो। योभन्दा ठुल्ठुलो चाहिँ आमामा।
जो है वही देंगे, 48 है वो 50।
पर उयो गरेको त्यो भाँडा उयोहरू त्यही रहेछ अहिले।
मैडम जी ये 50 होगा, ये 48 होगा।
यही ठिक हो ल, आमा त्यो बडा हो।
यो धुनु त सक्नु पर्यो।
पर नि देखाएको छु।
आपको साइज मेरा बात सुनिए, मैं आपको साइज दिखा रहा हूँ, जो बोलो।
यो वाला तिनवटा त्यहाँदेखि यो वाला एउटा लैजाउँ।
यही लैजाउँ हौ कराई, यही मोटा हुन्छ होला। त्यो अर्को त मैलै हुन्छ, कसले धुन्छ त्यसो धुनु सक्दैन त।
भाइ, हौ, त्यो साइज।
बोल कतिवटा भयो? तिनवटा।
यो हुँदैन यत्रो।
सानो भएन, अलिक ठुलो यो त सानो भयो।
यसमा हुन्छ नि मासु खाइ।
माचिस में आएगा आपको।
फ्राई करके निकाल्नु।
अझै हिन्दी बोल्नु।
कोही बेला त पकाउनु त परेन होला भाँडा नहुँदा।
त्यही त भनेको त।
कोही बेला भाँडा
अब फ्लैट होना से तेल कम होगा, आपको तकलीफ होगा। जैसे एक बार 5 किलो पकाएंगे तो नहीं
यसमा यत्रो चाहिँ छैन।
हाँ, छोटा भी है।
छोरो ऊ छोटो छोटो पुरा छ त उता। डाडु डाडु। हा हा। Container container. प्रभु।
जो भाड़ा होता है सब हम लोग गोडाउन में रखते हैं। आइटम जो है सब दुकान में है, स्टोर में है।
यो ठिकै छ। अँ, त्यस्तो होइन।
कति छ स्लेटको चाहिँ? 12वटाको?
के हो?
बिल। जाँदैन।
लु, हामी चाहिँ भर्खर अब सक्यो यति बेला 7:30 8 बज्यो होला है।
पिसी मित्रले जामा छैन कि?
अँ।
कृषि मित्तलको छेउमा चाहिँ आगो लाग्यो अरे, जाम छ भन्दैछ।
घरमा आएर बात मारौँ न त ल, भोलि बिहान ल।
र कृषि मित्तलको त्यहाँ आगो लाग्यो भनेरको सुन्दाखेरि चाहिँ जाम छ होला भनेर हामी अर्कै बाटो आयौँ र अर्कै बाटो भएर निस्क्यौँ हो।
हो, म नानीहरूलाई केही पनि लाग्दैन माछा किन्नु भने उनको चाहिँ फेभरेट फिल्म नानीहरू।
र यहाँनिर यी राति अब धेरै रात परिसकेको थियो। हामी घर आइपुग्दाखेरि चाहिँ दुईजना त निदाए पनि, अगाडि मेरो हस्बेन्ड पनि निदाइसकेको थियो। र हामी चाहिँ घर आइपुग्दाखेरि चाहिँ समय भएको थियो तपाईँको 12:30। हामी चाहिँ 12:30मा चाहिँ घर आइपुग्यौँ है साथीहरू।